यो प्रतिस्पर्धा कम्पिटिसनको जमानामा आफ्ना छोराछोरीलाई आत्मबल भरेर आत्मविश्वासी बनाउने कुन चाहिँ अभिभावकको भाव मन हुँदैन र, होइन? हामी मन हुँदाहुँदै, चाहना हुँदाहुँदै हामीले उनीहरूलाई हुर्काउने, पालन पोषण गर्ने, बढाउने प्रक्रियामा हामीबाट जानी नजानी भएका सकारात्मक कुराले उनीहरूको आत्मविश्वासको लेभल अप अप हुँदै बढ्दै जान्छ भने हामीले नजानिकन गरेका गल्तीले उनीहरूको आत्मविश्वास डाउन हुन्छ, होइन? आत्मविश्वास आफैमा, आत्मविश्वास भनेको आफूले आफूलाई नै विश्वास गर्नु। यदि आफूले आफूलाई नै विश्वास गर्न सकिएन, आफ्नो प्रतिभा, सिप, योग्यतालाई विश्वास गर्न सकिएन भने त्यसले संसारमा के गर्छ र, होइन? त्यसैले जतिसुकै पढे लेखे भए नि आत्मविश्वास त चाहियो है। तर यो आत्मविश्वास भने एकैपल्ट पछि गएर आउने कुरा पनि त होइन नि। यसलाई सानैबाट त्यो आत्मविश्वास हुनुपर्छ, बढाउनुपर्छ, बढाउने कार्यहरू गर्नुपर्छ। हजुर, तपाईँ पनि के कारणले, के गर्दाखेरि हाम्रा केटाकेटीको आत्मविश्वास बढ्छ, आत्मबल बढ्छ भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोला है पछिसम्म। यसमा मैले यो भिडियोमा यस्तो सरल उपायहरू बताएको छु कि जुन कुरा बुझेर अप्लाई गरेर लाग्यो भने हामी पक्कै पनि हाम्रा केटाकेटीलाई आत्मविश्वासी बनाउन सक्छौँ, आत्मबल भर्न सक्छौँ, होइन? र हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। युट्युबमा गएर तेज अधिकारी टाइप गर्नुहोला, त्यहाँ मेरो फोटो आएपछि त्यो च्यानललाई क्लिक गरेर अलमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला है र मसँग जोडिनुहोला। म यस्तै यस्तै पोजिटिभ कुराहरू हजुरहरूसँग प्रस्तुत लिएर आइराख्ने मलाई प्रोत्साहन मिल्छ। धन्यवाद। साथै मसँग जोडिएर, मेरो च्यानलमा जोडिएर मलाई सब्सक्राइब गर्नुहुने सबै महानुभावहरूमा म सादर धन्यवाद टक्र्याउन चाहन्छु।
केटाकेटीको, बालबालिकाको आत्मविश्वासलाई ध्वस्त बनाउने, नाश गर्ने, कमी ल्याउने पहिलो कुरा हो आलोचना, क्रिटिसिजम। केटाकेटीका अभिभावक बाबुआमाले केटाकेटीकै अगाडि या प्रत्यक्ष अप्रत्यक्ष रूपले जब केटाकेटीहरू के तिमीहरू खतम छौ, काम नलाग्ने छौ, कतै पनि काम नलाग्ने, पढाइ आउँदैन, काम आउँदैन यो भनेर अनेकपल्ट, धेरैपल्ट उनीहरूको क्रिटिसिजम, आलोचना गरिन्छ भने एकपल्ट सुन्दा सुन्दा उनीहरू पनि साँच्चै पो हो कि क्या हो, हामी कामै नलाग्ने हो कि भन्ने अविश्वास पैदा हुन थाल्छ। यसले उनीहरूको आत्मविश्वासको लेभललाई डाउन गर्छ, कमी ल्याउँछ। यसको सट्टा हामीले उनीहरूलाई एउटा रचनात्मक किसिमले, मायालु किसिमले उनीहरूलाई सुझाव दिने, बाबु यसो गर भनेर भन्ने गरियो भने उनीहरूमा के भने आत्मविश्वासको लेभलमा वृद्धि हुन्छ। दोस्रो कुरो हो तुलना गर्ने, कम्पेरिजन। आफ्नै दाजुभाइ, एउटै परिवारका दाजुभाइ दिदीबहिनीहरूसँग सँगसँगै आफ्नै उमेरका साथीभाइहरूसँग कम्पेरिजन, तुलना गर्ने। हेर तिनीहरू कति राम्रा, तिमीहरू खत्तम, तिनीहरूलाई कति राम्रो कुरा आउँछ, तिमीहरूलाई केही कुरा आउँदैन भनेर तुलना गर्दाखेरि उनीहरूमा एक किसिमको ईर्ष्याको भावना सँगसँगै इन्सेक्युरिटी भनेको मतलब असुरक्षाको भावना पनि वृद्धि हुन्छ, जसले गर्दा उनीहरूको आत्मविश्वास र आत्मबललाई कमी ल्याउँछ। त्यसको सट्टा हरेक केटाकेटीमा एउटा अनौठो गुण हुन्छ, एउटा राम्रो गुण हुन्छ, विलक्षण प्रतिभा हुन्छ। उनीहरूको प्रतिभालाई बुझेर तिमीहरू यो क्षेत्रमा लाग, आर्ट गर, ड्रइङ गर भनेर एक किसिमले उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ। तेस्रो रूपमा तेस्रो कुरा चाहिँ के हो भने एउटा उनीहरूको प्रतिभा र क्षमतालाई हामीले इग्नोर गरेर, बेवास्ता गरेर एउटा अवास्तविक र धेरै महत्वाकांक्षी अपेक्षा राख्नु केटाकेटीहरूबाट। यसले गर्दा उनीहरूलाई जहिले पनि एउटा भय रहन्छ, यदि म असफल भएँ भने मेरो बाबुआमालाई असर पर्ला कि भनेर जहिले पनि भइरहन्छ। यो भयले उनीहरूलाई जहिले पनि उनीहरूको आत्मविश्वासमा कमी ल्याउँछ। त्यसैले हामीले जहिले पनि उनीहरूको क्षमता बुझेर उनीहरूको त्यही अनुसारको के गर्नु, अपेक्षा राख्नुपर्छ, त्यही अनुसार उनीहरूलाई फोस्टर गर्नुपर्छ। चौथो नम्बरमा चाहिँ के छ भने हामीले उनीहरूलाई अति धेरै सुरक्षा दिने, धेरै सुरक्षाको प्रति ओभर प्रोटेक्सन, अति सुरक्षा भनौँ न। ए मेरो बाबु, मेरो नानी सानै छ, गर्न सक्दिनँ, यो यस्तो यस्तो छ, अरूभन्दा कमजोर छ भनेर भनियो भने, अति सुरक्षा दियो भने उनीहरूलाई जिन्दगीमा आउने कठिनाई होइन, त्यस्तै चुनौतीहरूसँग सामना गर्नबाट वञ्चित हुन्छन् र यो कारणले उनीहरू कुनै दिन जिन्दगीमा त्यस्ता समस्या आयो भने तिनीहरू त्यो समस्यासँग भिड्न सक्दैनन्, आत्मविश्वासको कमी आउँछ। अर्को नकारात्मक शब्द र भाषाहरू प्रयोग गर्ने है, नेगेटिभ ल्याङ्ग्वेज, नेगेटिभ वर्ड्सहरू बोल्ने, ए तिमी खत्तम, तिमी नराम्रो, तिमी यस्तो उस्तो भनेर भन्ने गरियो भने उनीहरूको आत्मस्वाभिमानलाई चोट पुग्छ, उनीहरूको भावनालाई चोट पुग्छ होइन। त्यसले गर्दा उनीहरू के हुन्छन् त भन्दा उनीहरूको आत्मविश्वासमा कमी आउँछ। त्यसको सट्टा यी शब्दहरू प्रयोग गर्नु हुँदैन, जहिले नि पोजिटिभ कुराहरू भन्नुपर्छ अनि उनीहरूको आत्मविश्वासको लेभलमा वृद्धि आउँछ। अर्को कुरो हो, उनीहरू प्रशंसा गर्ने बानी पनि लाउनुपर्छ होइन। प्रशंसा गरेन भने उनीहरूले के हुन्छ भने मलाई नोटिस गर्दो रहेनछन्, मलाई बेवास्ता गर्दो रहेछन् भन्ने बुझ्दछन्, अनुभव गर्छन्। जस्तै उनीहरूले पढाइमा, खेलकुदमा उपलब्धि गरेका सानातिना उपलब्धिहरूलाई पनि हामीले कदर गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ। वेल डन, गुड बाबु, राम्रो नानी, अझै राम्रो गर भनेर उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ। कदरका भाषा बोल्नुपर्छ। कहिलेकाहीँ सकिन्छ भने सानोतिनो पुरस्कार पनि दिने गर्नुपर्छ, जसले उनीहरूलाई जहिले पनि मोटिभेट गर्छ।
दर्शकवृन्दहरू, यी त मैले केही सरल र गर्न सकिने तथ्य कुराहरू, उपायहरू हजुरहरूसँग प्रस्तुत गरेँ। आत्मविश्वास भनेको धेरै ठुलो कुरो हो। यदि आत्मविश्वास छ भने हामी माउन्टेन पनि, पहाड पनि हल्लाउन सक्छौँ भन्ने विश्वास हुन्छ। आत्मविश्वासले आत्मबल पैदा गर्छ। हाम्रा छोराछोरीहरू आत्मविश्वासी भए भने उनीहरूले जिन्दगीका कुनै पनि क्षेत्रमा सफलता हासिल गर्दछन्। हेर्नुभयो हजुरहरूले, धेरै टाढा जानु पर्दैन, हाम्रै देशमा हेर्नुहोस्, झमक कुमारी जन्मिँदा सबै किसिमले डिजाबल्ड भएको मान्छे होइन, आत्मबल र आत्मविश्वास नै कडा थियो उहाँको। म पढेर छोड्छु, म जानेर छोड्छु होइन। त्यसै कारणले त आज उहाँ कवयित्री हुनुहुन्छ, कति किताब लेखिसक्नुभयो, मदन पुरस्कार पाउनुभएको छ। भनेपछि आत्मबल भयो भने आत्मविश्वास जाग्छ। हामी आफ्ना छोराछोरीलाई आत्मविश्वासी बनाउनु पर्यो है। यो उपायहरू हजुरलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला है, र यसलाई सेयर पनि गरिदिनुहुन्छ कि। र अन्तमा मसँग जोडिएर यस्तै पोजिटिभ कुराहरू जान्न चाहनुहुन्छ, मलाई प्रोत्साहन गर्नुहुन्छ भने मेरो च्यानललाई युट्युबमा गएर सर्च गरेर तेज अधिकारी सर्च गरेर सब्सक्राइब गरिदिनु होला है भन्ने सादर अनुरोध गर्दछु। धन्यवाद।